कालिमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आज मिति 2081 श्रावण 24 गते विभिन्न तरकारी तथा फलफुलहरूको मूल्य यस प्रकार तोकिएको छ। गोलबेडा ठुलो नेपाली प्रति केजी 60 रुपैयाँ न्यूनतम मूल्य तोकिएको छ भने अधिकतम 70 रुपैयाँ तोकिएको छ। गोलबेडा सानो लोकल प्रति केजी 20 रुपैयाँ न्यूनतम तोकिएको छ भने 25 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। गोलबेडा सानो टोनेल प्रति केजी 24 रुपैयाँ तोकिएको छ भने 38 रुपैयाँ न्यूनतम मूल्य तोकिएको छ। रातो आलु प्रति केजी 65 रुपैयाँ तोकिएको छ भने 70 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। रातो आलु भारतीय प्रति केजी 56 रुपैयाँ तोकिएको छ भने 58 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। रातो आलु मुडे प्रति केजी 52 रुपैयाँ तोकिएको छ भने 55 रुपैयाँ अत्याधिक मूल्य तोकिएको छ। आलु सेतो प्रति केजी न्यूनतम 52 रुपैयाँ तोकिएको छ भने 55 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। त्यसैगरी सुकेको भारतीय प्याज 100 रुपैयाँ न्यूनतम मूल्य कायम रहँदा 105 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। गाजर लोकल प्रति केजी 80 रुपैयाँ न्यूनतम तोकिएको छ भने 90 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। गाजर तराई प्रति केजी 70 रुपैयाँ न्यूनतम मूल्य तोकिएको छ भने 80 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। बन्दा लोकल प्रति केजी 50 रुपैयाँ न्यूनतममा कारोबार भइरहँदा 60 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। बन्दा तराई प्रति केजी 40 रुपैयाँ न्यूनतम मूल्य तोकिएको छ भने 50 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। काउली स्थानीय प्रति केजी 90 रुपैयाँ न्यूनतममा कारोबार भइरहेको छ भने 100 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। स्थानीय काउली ज्यापु प्रति केजी 100 रुपैयाँ न्यूनतम मूल्य तोकिएको छ भने 120 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। रातो मुला प्रति केजी 50 रुपैयाँ न्यूनतम कायम भएको छ भने 60 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। मुला सेतो लोकल प्रति केजी 20 रुपैयाँ न्यूनतम र 25 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। सेतो मुला हाइब्रिड प्रति केजी 30 रुपैयाँ न्यूनतम मूल्य तोकिएको छ भने 40 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। भान्टा लाम्चो प्रति केजी 35 रुपैयाँ न्यूनतम तोकिएको छ भने 45 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। भान्टा डल्लो प्रति केजी 50 रुपैयाँ न्यूनतम तोकिएको छ भने 60 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। बोडी टने प्रति केजी 70 रुपैयाँ न्यूनतम मूल्य तोकिएको छ भने 80 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। मकै बोडी प्रति केजी 60 रुपैयाँ न्यूनतम तोकिएको छ भने 70 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। घिउसिमी लोकल प्रति केजी 70 रुपैयाँ न्यूनतम तोकिएको छ भने 80 रुपैयाँ अधिकतम तोकिएको छ। घिउसिमी हाइब्रिड प्रति केजी 70 रुपैयाँ न्यूनतम तोकिएको छ भने 80 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। ताती सिमी प्रति केजी 90 रुपैयाँ तोकिएको छ भने 100 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। भटमास कोसा प्रति केजी 130 रुपैयाँ न्यूनतम मूल्य र 140 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। टिटो करेला प्रति केजी 40 रुपैयाँ न्यूनतम र 50 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। लौका प्रति केजी 40 रुपैयाँ न्यूनतम र अधिकतम 50 रुपैयाँ तोकिएको छ। लोकल परवल प्रति केजी 60 रुपैयाँ न्यूनतम मूल्य तोकिएको छ भने 70 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। परवल तराई प्रति केजी 60 रुपैयाँ न्यूनतम तोकिएको छ भने 70 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। चिचिन्दो प्रति केजी 30 रुपैयाँ न्यूनतम तोकिएको छ भने 40 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। घेरौला प्रति केजी 30 रुपैयाँ न्यूनतम र 40 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। झिगुनी प्रति केजी 60 रुपैयाँ न्यूनतम मूल्य तोकिएको छ भने 70 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। फर्सी पाकेको प्रति केजी 50 रुपैयाँ न्यूनतम र 60 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। फर्सी हरियो डल्लो प्रति केजी 60 रुपैयाँ न्यूनतम र 70 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। भिन्डी प्रति केजी 40 रुपैयाँ न्यूनतम र 50 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। पिडालु प्रति केजी 80 रुपैयाँ न्यूनतम र 90 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। इस्कुस प्रति केजी 40 रुपैयाँ न्यूनतम र 50 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। रायोको साग प्रति केजी 100 रुपैयाँ न्यूनतम र 120 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। पालुङ्गोको साग प्रति केजी 120 रुपैयाँ न्यूनतम र 150 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। त्यसैगरी तोरीको साग प्रति केजी 60 रुपैयाँ न्यूनतम र 70 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। हरियो प्याज प्रति केजी 200 रुपैयाँ र अधिकतम मूल्य 250 रुपैयाँ तोकिएको छ। कन्ये च्याउ प्रति केजी 170 रुपैयाँ र अधिकतम 200 रुपैयाँ तोकिएको छ। डल्ले च्याउ प्रति केजी 300 रुपैयाँ न्यूनतम र 350 रुपैयाँ अधिकतम। कुरिलो प्रति केजी 400 रुपैयाँ न्यूनतम र 450 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। न्युरो प्रति केजी 80 रुपैयाँ न्यूनतम र 90 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। ब्रोकाउली प्रति केजी 180 रुपैयाँ न्यूनतम र 200 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। चुकुन्दर प्रति केजी 70 रुपैयाँ न्यूनतम र 80 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। रातो बन्डा प्रति केजी 90 रुपैयाँ र 100 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। जिरीको साग प्रति केजी 150 रुपैयाँ न्यूनतम र 200 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। सेलरी प्रति केजी 300 रुपैयाँ न्यूनतम र 350 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। पार्सले प्रति केजी 800 रुपैयाँ न्यूनतम र 900 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। पुदिना प्रति केजी 600 रुपैयाँ न्यूनतम र 650 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। त्यसैगरी गान्टीमुला प्रति केजी 70 रुपैयाँ, अधिकतम 80 रुपैयाँ। इमली प्रति केजी 150 रुपैयाँ न्यूनतम, अधिकतम 160 रुपैयाँ। तामा प्रति केजी 100 रुपैयाँ न्यूनतम, 120 रुपैयाँ अधिकतम। टोफू प्रति केजी 130 रुपैयाँ न्यूनतम, 150 रुपैयाँ अधिकतम। गुन्द्रुक प्रति केजी 250 रुपैयाँ न्यूनतम, 300 रुपैयाँ अधिकतम। फुजी स्याउ प्रति केजी 300 रुपैयाँ न्यूनतम र 320 रुपैयाँ अधिकतम। केरा दर्जनको 140 रुपैयाँ तोकिएको छ भने 150 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। कागती प्रति केजी 220 रुपैयाँ न्यूनतम र 250 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। अनार प्रति केजी 380 रुपैयाँ न्यूनतम र 400 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। आँप मालदह प्रति केजी 180 रुपैयाँ न्यूनतम र 200 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। आँप दशहरी प्रति केजी 180 रुपैयाँ न्यूनतम र 200 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। आँप चौसा प्रति केजी 180 रुपैयाँ न्यूनतम र 200 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। अङ्गुर कालो प्रति केजी 450 रुपैयाँ न्यूनतम र 500 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। तरबुजा हरियो प्रति केजी 50 रुपैयाँ न्यूनतम र 60 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। मौसम प्रति केजी 130 रुपैयाँ न्यूनतम र 150 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। त्यसैगरी जुनार प्रति केजी 220 रुपैयाँ न्यूनतम र 240 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। भुइँ कटहर प्रति गोटा 150 रुपैयाँ न्यूनतम र 170 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। काँक्रो लोकल प्रति केजी 70 रुपैयाँ न्यूनतम र 80 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। काँक्रो हाइब्रिड प्रति केजी 30 रुपैयाँ न्यूनतम र 40 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। रुख कटहर प्रति केजी 40 रुपैयाँ न्यूनतम र 50 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। नासपाती लोकल प्रति केजी 80 रुपैयाँ न्यूनतम र 100 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। नासपाती चाइनिज प्रति केजी 280 रुपैयाँ न्यूनतम र 300 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। मेवा भारतीय प्रति केजी 90 रुपैयाँ न्यूनतम र 100 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। लप्सी प्रति केजी 70 रुपैयाँ न्यूनतम र अधिकतम 80 रुपैयाँ तोकिएको छ। किवी लोकल प्रति केजी 500 रुपैयाँ न्यूनतम र 550 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। सरिफा प्रति केजी 180 रुपैयाँ न्यूनतम मूल्य तोकिएको छ भने 300 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। एभोकाडो प्रति केजी 550 रुपैयाँ न्यूनतम मूल्य तोकिएको छ भने 600 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। अदुवा प्रति केजी 200 रुपैयाँ न्यूनतम मूल्य तोकिएको छ भने अधिकतम मूल्य 220 रुपैयाँ तोकिएको छ। खुर्सानी सुकेको प्रति केजी 400 रुपैयाँ न्यूनतम र 440 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। खुर्सानी हरियो बुलेट प्रति केजी 60 रुपैयाँ र 70 रुपैयाँ न्यूनतम मूल्य तोकिएको छ। खुर्सानी हरियो माछे प्रति केजी 70 रुपैयाँ न्यूनतम र 80 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। खुर्सानी हरियो अकबरे 300 रुपैयाँ न्यूनतम र 350 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ।
भेडे खुर्सानी प्रति केजी 80 रुपैयाँ न्यूनतम र 90 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। लसुन हरियो प्रति केजी 150 रुपैयाँ न्यूनतम र 180 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। हरियो धनियाँ प्रति केजी 200 रुपैयाँ न्यूनतम र 250 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। लसुन सुकेको चाइनिज प्रति केजी 240 रुपैयाँ न्यूनतम र 250 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। लसुन सुकेको नेपाली प्रति केजी 230 रुपैयाँ न्यूनतम र 240 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। छ्यापी सुकेको प्रति केजी 140 रुपैयाँ न्यूनतम र 160 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। ताजा माछा रहु प्रति केजी 340 रुपैयाँ न्यूनतम र 350 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। ताजा माछा बचुवा प्रति केजी 250 रुपैयाँ न्यूनतम र 260 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। त्यसैगरी ताजा माछा छडी प्रति केजी 230 रुपैयाँ न्यूनतम र 250 रुपैयाँ अधिकतम मूल्य तोकिएको छ। राजा च्याउ प्रति केजी 280 रुपैयाँ र अधिकतम मूल्य 300 रुपैयाँ तोकिएको छ। र अन्तमा सिटाके च्याउ प्रति केजी 900 रुपैयाँ र अधिकतम मूल्य 1000 रुपैयाँ।